पुरै फायर वर्क्सको कार्यक्रम भइरहेको छ साथी हो। बबाल, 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 बबाल। र साथी हो, यो कार्यक्रम सकेपछि चाहिँ टिप पनि दिनु भन्दैछ है। र टिप दिने मान्छेहरू चाहिँ सब टाढा भागिसक्यो। टिप दिने मान्छेहरू सब भागिसक्यो है साथी हो।
In 5 minutes, we're gonna begin the
यो चाहिँ तपाईँको टिप दिने मान्छेहरूलाई चाहिँ बोलाएर, अगाडि बोलाएर हल्का उनीहरूलाई पर्फर्मेन्स उनीहरूकै आँखाकै अगाडि देखाइरहेछ है साथीहरू।
त्यहाँ देख्नुभयो?
के? ओहो, यो त लिजार्ड रहेछ यो। ल साथी हो, यहाँ लिजार्ड पनि, यो कोमोडो ड्रागन त होइन नि, लिजार्ड देखियो। ओके साथी हो, यो चाहिँ तपाईँको यहाँको यो बिचको यो आइल्यान्डको लिजार्ड भन्छ यसलाई।
केटाहरूले कि लिजा तेरो बोयफ्रेन्ड, लिजा तेरो बोयफ्रेन्ड भन्दै थियो कि।
हजुर।
त्यसले के हाम्रो नेपाली छ नि तेरो।
ओके ल, ओके ओके, हामी बिच आइसकेको छौँ। बेबी आऊ, कम। कहाँ कहाँ हो र? होइन अनि त्यहीँ फेर्ने, हामीले आँखाको अगाडि झोला राख्ने, त्यहीँ फेर्ने अनि त्यहीँ जाने के।
लुगा त फेर्नु पऱ्यो नि त एटलिस्ट।
ए, यसोमा राख्ने, खै कहाँ छ राखेको? ओके साथीहरू, हामी तपाईँको रोइलेको बिच आइसकेको छौँ, जहाँ चाहिँ स्विमिङ खेल्ने, जहाँ चाहिँ हामी। र हेर्नुहोस्, ठ्याक्क बिचकै छेउमा यस्तो दामी तपाईँको सिन छ। ओहो बेबी, हेर्नु त बेबी, यहाँ तपाईँको यहाँ स्विमिङ खेल्दै यस्तो सिन मुनि के दामी मजा आउँछ है। र हेर्नुहोस्, तपाईँको यस्तो बिचमा तपाईँको स्विमिङ खेल्दै यस्तो सिनमा हेर्दै कति मजा आउँछ, कति दामी आउँछ। अलिकति गएर स्विमिङ खेलौँ न बेबी। ल, के खेल्ने? हँ? ओके, यहाँ खेल्ने खेलौँ, तर हामीसँग त्यस्तो छैन नि त। ल। ओके। ठिक छ। यस्तो दामी छ, यस्तो दामी बिच रहेछ। वाउ है, जस्ट वाउ है साथीहरू, जस्ट वाउ। यो तपाईँको रेले बिच भनेको चाहिँ फुकेटको दामी बिच हो, वान अफ the most तपाईँको स्टनिङ बिच होइन। किनभने पछाडि हेर्नुहोस्, तपाईँको कतिवटा बिचमा त वरिपरि केही हुँदैन। यो बिचमा हेर्नुहोस् त, पछाडि तपाईँको यस्तो दामी क्लिफ छ, यस्तो दामी तपाईँको डाँडा पाखा छ होइन, ढुङ्गाको पुरै ठुलो तपाईँको ढुङ्गै ढुङ्गाको स्ट्रक्चर छ है साथी हो, हेर्नुहोस्। आहा। मान्छेहरू स्विमिङ खेलेर उता स्विमिङ खेलेर मान्छे खेल्नु फेरि। उता चाहिँ के हो त्यो मन्दिर जस्तो? हँ? ल यहीँ बसौँ अब चाहिँ।
हाम्रो स्विमिङ सकेको छ। अहिले साथीहरू, हामी स्विमिङ खेलेर अब फर्किँदैछौँ। अब यस्तै छ बिच, तपाईँको रेले बिचमा हामी हिँड्दैछौँ। हेर्नुहोस्, यस्तो बवाल छ, यस्तो बवाल सिन छ, हेर्नुहोस् है, यस्तो बवाल छ, यस्तो बवाल छ।
त्यहाँ इन्जोय गरिरहेको छु म।
हो, इन्जोय त्यस्तै हो भाइ। ओके गाइज, ल यस्तै हो चलन चल्ती होइन, रमाइलो छ। यो तपाईँको हामी अहिले राइले बिचमा छौँ र तपाईँको राइले बिचको तपाईँको वान अफ the थाइल्यान्डको तपाईँको एकदम फेमस बिच है, जहाँ चाहिँ तपाईँको फ्यामिली कपल्सहरू आएर स्विमिङ खेल्ने। अब हामीले पनि टन्नै स्विमिङ खेलिसकेको, यहाँको टन्नै मजा लिइसकेको छौँ। अब तपाईँ पनि हेर्नुहोस्, दामी छ यो तपाईँको समुद्रको बिचमै, समुद्रको बिचतिर यस्तो पहाडहरू छ, हेर्नुहोस् यहाँ समुद्रको बिचमै पहाड। अब यो चाहिँ तपाईँको ठ्याक्क आइल्यान्डमै हो होइन। अब यिनीहरू हेर्नुहोस्, तपाईँको समुद्रको बिचमै पहाड, समुद्रको बिचमै पहाड छ, हेर्नुहोस् होइन कस्तो। अब यस्तो यो बिच, यस्तो बिच होइन हामीले अरू देशमा देखेको छैन। अब थाइल्यान्डमा चाहिँ यस्तो तपाईँको दामी होइन, समुद्र बिचमै पहाडहरू भएको बिच देख्छौँ हामी। भनेपछि यो कस्तो खालको अझै तपाईँको अन्यल अलिकति मार्भेलियस एक्स्ट्रा अर्डिनरी टाइपको छ क्या यो बिच चाहिँ है। र थाइल्यान्ड आएको बेला यो ठाउँ चाहिँ आउनै पर्छ, तपाईँहरू आउनै पर्छ। यहाँको तपाईँको वेदर, यहाँको तपाईँको पानी फेरि कस्तो न्यानो छ क्या। बरु यहाँ बाहिर चिसो छ होइन, यहाँ समुद्रमा गएपछि न्यानो हुन्छ क्या। भनेको मतलब अब हट स्प्रिङहरू हुन्छ नि अलिकति। हामी किन हट स्प्रिङमा गएर बस्छौँ भन्दाखेरि हाम्रो बडीको के के भागहरू तपाईँको त्यहाँ गएपछि चाहिँ न्यानो पानीले निको पार्छ भने जस्तै यो समुद्रको पानी पनि न्यानो छ। यसले पनि तपाईँको बडीलाई चाहिँ केही न केही रोगहरू, सामान्य रोगहरू न्यूनीकरण गर्छ, प्लस तपाईँको इनर्जी पनि बढाउँछ है, प्लस तपाईँलाई तपाईँको मोटिभेट पनि गराउँछ। ल साथीहरू, यहाँ रक क्लाइम्बिङ भइरहेछ होइन। अब यो रक क्लाइम्बिङ पनि तपाईँको ठाउँका ठाउँ कहाँ कहाँ हुँदैछ, कहिले कहाँ भइरहेछ, कहिले कहाँ भइरहेछ होइन। यहाँ पनि रक क्लाइम्बिङ भइरहेछ है साथीहरू। हामी अब फर्किँदैछौँ अगाडिको सुरुको पोइन्टतिर। ल साथी हो हेर्नुहोस् टिकट चाहिँ, ल साथी हेर्नुहोस् टिकट यस्तो किनिएको छ 6 बजीसम्मको, तर अहिलेको टाइम चाहिँ तपाईँको 6:10 भइसक्यो। अब हामी त्यहाँ पुग्दाखेरि 6:15-20 भन्नै हुन्छ। यसको मतलब 6 बजे कट्छ भनेको मतलब 6 बजे कटिसकेपछि चाहिँ 100 रुपियाँ बाट आउने, 100 रुपियाँ जाँदाखेरि 200 हुने, अब 300 हुने भयो होइन। यही न अब जाँदाखेरि 150 हुनु भयो मेरो, तिम्रो पनि 150 हुनु भयो क्या, 50-50 भनेपछि हाम्रो 100 बाट एक्स्ट्रा जाने भयो होइन। त्यो हिसाबले। तर के गर्ने अब, रमाइलो थियो, यस्तो सुन्दर थियो, कति मजा आइरहेको थियो, छोड्नै मन लागेन होइन है। ल साथी हामी यस्तो दामी तपाईँको त्यहाँ कटेज भएको होटलको भनौँ न बिचको गल्लीबाट गइरहेछौँ। हेर्नुहोस् तपाईँको यो चाहिँ अलिकति महँगो खालको कटेज होटलहरू है, जुन चाहिँ यो रेली बिचमै तपाईँहरूले बुकिङ गरेर बस्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो छिट्टै। ओके साथी हो, हामी यो बे भ्यू स्पा आइपुगेको छौँ। ठ्याक्कै तपाईँको रेली बेमा आइपुगेका छौँ है। मेरो बुढी कहाँ गयो? हेलो बुढी, हेलो बुढी, हेलो। र यहाँ पनि टक्क स्विमिङ खेल्ने मान्छेहरू भलाइ भलाउ छ है साथी, भरि भलाउ। यहाँ पनि स्विमिङ खेल्नु मिल्छ नि बेबी। त्यो हामी गएको चाहिँ ब्याक साइड थियो, यो चाहिँ फ्रन्ट साइड हो है साथी हो। यस्तै छ अब।
ओके, हामी अहिले चाहिँ पनि रेले बिचमै छौँ साथी हो होइन। रातिको सनसेट भइसक्यो।
यता आउनु न, यताबाट के
हेर्नु साथीहरू, सनसेट भर्खर भएको छ होइन। यस्तो तपाईँको मौसम, यस्तो रोमान्टिक मौसम छ होइन। है
यही बसौँ बसौँ भयो, के गर्नु पैसा हराएर।
ए मौसम मौसम कस्तो भइरहेछ, तर हाम्रो अलरेडी रुम बुक छ, पैसा पनि हराएको छ, के गर्ने साथी हो। अब कहाँ यो दिने चाहिँ कहाँ आउँछ क्या?
छिटो यहाँ हेर्नुपर्छ कि पैसा थियो।
हजुर,
तपाईँ हामी घुम्नलाई घाँडो भन्छ, यिनीहरूले हेर्ने छिटो जाँदा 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 लिएर।
है यिनीहरूको त रुमै यता होला नि त, बुकिङ यता क्या, यहाँ त होटल रिजर्भ हुन्छ नि त। उता जाउँ न। ल यिनीहरू यहाँ लाइनमा ओके साथीहरू, हामी तपाईँको 6 बजिसकेको छ, त्यही भएर हामीले चाहिँ एक्स्ट्रा तपाईँको 50-50 भाटतिर 100 भाटतिर हामी जाँदैछौँ है। रातको सनसेट हेर्नको लागि बसियो, सनसेट पनि हेऱ्यो, रोमान्टिक मुडमा छौँ हामी अझै पनि। र यहाँ यही बोट चाहिँ यही रहेछ साथीहरू। अरे त्यहाँ पो हेर्छ कहाँ यहाँ
यहाँ खेल्नु न, आउँदैन
हुँदैन, यता यता बस बस, के हुन्न, म उषामा खानु सक्छु कि हुँदैन। जाउँ न ल, म तिमीलाई भिडियो खिचिरहेको छु। चढ चढ बेबी चढ। ओके ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ होइन। बिचमा तपाईँको 6:30 बजिसकेको छ, बोट जस्तो पुरै सुरु भएछ। ओके, यही हो तपाईँको रेले बिच होइन। सनसेट भइसकेको छ, अथवा हुने तर्खरमै छ भनौँ न, लगभग लगभग सूर्य अस्ताइसकेको छ, तर हल्का फुल्का बाँकी नै छ।
ओके साथीहरू, हामीहरू आनाङ तपाईँको बिचमा आइपुगिसकेका छौँ, पड्किसकेका छौँ है। साथीहरू, हामी तपाईँको यता क्राबीको बिचमा आएर झरिसकेका छौँ। हाम्रो बोट अब यस्तै बोट थियो, उताबाट ऊ त्योबाट झरेको हामी। ल अब हामी यहाँ तपाईँको क्राबीको ओनाङ भन्ने बिचमा छौँ है। एउटा यहाँ कार्यक्रम भइरहेछ, पुरै फायर वर्क्स कार्यक्रम भइरहेछ। त्यो हेर्नु न भनेर हामी हतार हतार यहाँ कुदिरहेको छौँ। Fast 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 fast. ऊ हेर्नुहोस् त त्यहाँ। यस्तो पुरै फायर वर्क्सको कार्यक्रम भइरहेको छ है साथी हो। फायर वर्क्सको यहाँ कार्यक्रम भइरहेको छ, हामी यसो हेरिदिरहेको छौँ है। बबाल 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 बबाल। ओहो उसले फुच्ची हेर ल साथी हो, कत्रो फुच्ची हेर त उसले। कत्रो फुच्ची के।
Check. Hello everyone.
ल साथी हो, यो कार्यक्रम सकेपछि चाहिँ टिप पनि दिनु भन्दैछ है। र टिप दिने मान्छेहरू चाहिँ सट्टा भागिसक्यो
We have a tip box. So there is to the show.
है।
Thank you.
हामी जानै पर्ने। टिप दिने मान्छेहरू सब भागिसक्यो है साथी हो।
And in 5 minutes we're gonna begin the show. Really beautiful one.
जाउँ अब हामी, जाउँ। यो चाहिँ तपाईँको टिप दिने मान्छेहरूलाई चाहिँ बोलाएर, अगाडि बोलाएर हल्का उनीहरूलाई पर्फर्मेन्स उनीहरूकै आँखाकै अगाडि देखाइरहेछ है साथीहरू।
हाल्नुभयो त्यो आगोको पुरै तपाईँको एउटा पर्फर्मेन्स प्रस्तुति देखाइरहेको छ यहाँको थाईको लोकल बोइजहरूले है। दामी छ। त्यो पनि आगोसँग त्यसरी पर्फर्मेन्स प्रस्तुति गर्नु भने पनि ठुलो रिस्की हो नि त। जे पनि गर्नु सक्छ, स्किनदेखि लिएर तपाईँको कपालदेखि सबै गर्नु सक्छ। त्यति गर्नु पनि धेरै तपाईँको स्किल्स हो, यो धेरै च्यालेन्ज हो है। ल, हामी अहिले मुख्य बजारमा आइसकेको छौँ।